मेरो छोरालाई खाना लिन झरे बेला मेरो गोजीमा पनि फोन नभएको अवस्थामा मलाई तिनीहरूले बाटो छेकेका हुन् नि त खासमा त। त्यो तरिकाले मलाई चाहिँ त्यस्तो तरिका क्रियाकलापहरू यो क्यान्टिनमा खाना लिन गयो मान्छेलाई त्यस्ता क्रियाकलापहरू गरेर चाहिँ नि मलाई चाहिँ पुलिस चौकीमा सम्म ल रातभरि हातकडी लाउने। मैले कसको ज्यान मारेको थिएँ, कसलाई के गर्नु नगर्नु गरेको थिएँ छोरा, अनि म चाहिँ मलाई जेलमा लाने, तिनीहरूको नैतिकता त्यही हो, त्यही गर्ने हो।
छोरा अस्पतालको सहियामा, तर तपाईँ चाहिँ जेलमा
मलाई म माथि त्यस्तो अन्याय गर्ने छैन। म रक्सी खाना पाउने नपाउने भन्ने कुरो होइन। मलाई तैँले रक्सी खाना पाउनुहोस् भन्नुहुन्छ भने ल तेजेन्द्र परियारले भन्छ रक्सीको कम्पनी नै बन्द गर्दै हुन्छ नि त, रक्सीहरू नेपालमा नछिराए हुन्छ नि त। मेरै लागि मात्रै हो भने तेजेन्द्रलाई सिङ्गो नेपाली जनताहरूले त ल रक्सी छोडो कि नै, रक्सी खाएर फन्डा मच्चा भन्नुभयो होइन। तर यो कम्पनी नै बन्द गर्दा के होला, रक्सीका डिलरहरू बन्द गर्दा के हुन्छ? मलाई के रहर छ हस्पिटलमा आएर बस्नलाई छोरो बिरामी नभए भए म चाहिँ दुनियाँलाई चाहिँ रुँदै चाहिँ मैले चाहिँ भिख माग्न पर्ने स्थिति हुन्थ्यो र पैसा भएको भए म चाहिँ छोरालाई धन्दा गर्ने मान्छे, म त्यस्तो खाले बाउ हो। त्यो गर्नु थियो भने त मैले छोरछोरी नै पाउनु थिइनँ नि। यो तपाईँले गलत प्रश्न गर्नुभयो होइन। तपाईँले नि आफै 6-7 महिना अगाडि देखिसक्नु भएको छ त्यो क्लिप मेरो चाहिँ नाचेको होइन, मलाई थाहा छ खुतै। तर चाहिँ यो पुरानो भिडियो ल्याएर अहिले चाहिँ मलाई यसरी त उस गर्न पाइँदैन। कसम मैले चाहिँ नाङ्गै नाचेको छैन त्यहाँ, म मात्रै एक्लै नाचेको पनि छैन कि त्यहाँ सबै नाचे।
बदनाम गराइएको।
म भन्दा अझै फिटान भएर रक्सीले त्यहाँ मातेर नाचेको छु। म त त्यहाँ रमाइलो झुमेको मात्रै गएर अरूले साथीहरूले गराउन जाउँ एकछिन नाचौँ नि त भनेको उसमा गएर स्वीकार्य भएर म नाचेको। एउटा इज्जतले पनि चाहिँ गइसके पछाडि हामीलाई किनभने सम्मान गरेर कलाकारको हैसियतको कला हो यो भन्ने सोच्ने जो व्यक्ति थियो यो चाहिँ यहाँ आउँदैन होइन। त्यही पनि पोखरा, त्यो पोखरा किङ्स क्लबमा हामी घुम्न गएको बेलामा पहिला छोरो ठिक हुँदाखेरि म राम्रै खुसी राजी हुँदाखेरि त्यतिखेर अब घुम्दै गर्दाखेरि साथीहरूसित गएर यसो नाचेको त्यहाँ देखेको। अब त्यो अब साउन्डभित्र पछाडि कलाकार मान्छे हो भन्ने सबैलाई थाहा छ, कलाकारको बाउ हो भन्ने, बाल कलाकारको बाउ हो सचिन परियारको भन्ने सबैलाई थाहा छ। हामी एक कलाकारको बाउ भएन आफै नै दोहोरीहरू गाउने, त्यही माथि त्यो दोहोरी पनि होइन खासमा, त्यो डान्स त्यो के हो क्लब हो त्यो एउटा, त्यो क्लबभित्र म मात्रै नै मन्त्रीहरू पनि गएर नाच्छन् नि त। अनि ती मन्त्रीहरूका नि क्लिप काटेर हाल्न सक्दैनन्।
अब फेरि जानुहुन्छ या हुन्न तपाईँ?
म त यस्तो हुन्छ फेरि जाने भन्ने कुरो हुन्न नि त। कलाकार मान्छे गीत गाउनलाई बोलाउँछन्, ल तपाईँ आइदिनु पऱ्यो है यहाँ भन्यो भने जान परेन त। म पारिश्रमिक दिन्छन्, पैसा दिन्छन् भने म नजाने।
पारिश्रमिक दिएर बोलायो।
अनि मान्छेलाई सर्पालाई ढाडा हानेपछि त फर्केर टोकिहाल्छ नि सर्पाले, अनि विष लाग्दैन त त्यो सर्पाले टोकेपछि, त्यो त ख्याल गर्न पर्ने हो। तर मलाई चाहिँ त्यस्तै भयो क्या, मलाई आएर जिस्काएपछि त मैले के गर्ने त? अब डलर कमाउने चाहिँ घर बनाएको छौँ भन्ने त्यो घरै भत्काउन चाहिँ नपरोस्। मैले त्यो मेरो चाहिँ जति पनि भिडियोहरू मेरा चाहिँ नराम्रा नराम्रा क्रियाकलापका भिडियोहरू छन् साथीहरू, तिनी पुरै सम्पूर्ण साथीहरूलाई हटाइदिन मैले यो अनुरोध गर्छु। मैले हातै जोडेर भनेको छु, नराम्राहरू मेरो चाहिँ अनुमति बिना भिडियो जसले हाल्नु भएको छ नि त्यो सबै चाहिँ तपाईँहरूलाई कारबाही कानुन लाग्छ भन्ने आफैले बुझ्नु भएको छ, यो चाहिँ हटाइदिनु होला। मेरो छोरो अहिले मृत्युसँग लडिरहेको छ हस्पिटलमा, हस्पिटलमै सचिन परियार छैन भन्ने न्युज बनाइदिने, हस्पिटलमा सचिनलाई औषधि खुवाउन हुन्न, त्यसलाई जाँड खाएर सक्छ, त्यसलाई पैसा दिन हुन्न भन्ने गर्नुहुन्छ साथीहरू। जसले त्यो लेख्नुहुन्छ त्यही व्यक्ति आएर मेरो सचिनको चाहिँ औषधिको बिल तिर्दिनुहोस्, बल्ल तपाईँलाई मैले मान सोध्छु, नभए मेरो कन्न पछाडि कुरा नकाटिदिनु होला भन्न चाहन्छु।
दर्शकबिन, पछिल्लो समय फेरि सचिन परियार बिरामी भइसके पछाडि यति बेला चाहिँ उहाँको उपचार टिचिङ अस्पतालमा भइरहेको छ भन्ने समाचारहरू केही दिन अगाडि आइरहेका थिए भने हिजो मात्रैको हामीले भिडियोहरू समाचारहरू हेर्ने हो भने यति बेला चाहिँ सचिन परियार टिचिङ अस्पतालमा छैनन् भन्ने खालका भिडियोहरू यति बेला सामाजिक सञ्जालमा आइरहेका छन्। विशेष गरेर आज यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नुको लागि उहाँका बुबा तेजेन्द्र परियार हुनुहुन्छ। हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
तपाईँले तपाईँको छोरा सचिन परियारलाई कहाँ लुकाउनु भएको छ?
अब मैले लुकाउन भन्दा नि हस्पिटलमा आइसियुभित्र छ सचिन, मैले लुकाएको होइन, डक्टरहरूले लुकाउनु भयो।
पछिल्लो समय सामाजिक सञ्जालमा उठेका प्रश्नहरू अथवा भिडियोहरूका टाइटलहरू हेर्नुभयो तपाईँले?
त्यस्तो टाइटल लेख्नेहरू खासै गतिलो लागेन हो मलाई, यो मिडियाकर्मी साथीहरू यार, मलाई ठिकै लागेन त्यो टाइटल त्यस्तो लेख्ने। छोरो यार मृत्युसँग लडिरहेको छ मान्छे हस्पिटलमा, अनि सचिन परियार यहाँ छैन अरे, त्यो के गरी खाने भाँडो गराएको मेरो छोरालाई र मलाई।
ओके, टिकटकतिर कता कता देखिएका छन् मलामी शुद्ध गएका त्यो हार्दिक श्रद्धाञ्जली दिएका भिडियोहरू।
त्यस्तो गराउनै पाइँदैन होइन, त्यो एकदम गैर कानुनी कामहरू गरिराख्नु भएको छ। त्यो गर्ने साथीहरूले चाहिँ तुरुन्तै तिनी भिडियोहरू हटाउन मैले भनिरहेको छु। मान्छेलाई वास्तविक नबुझिकन, मान्छेको के छ पीडा भित्री भन्ने नबुझिकन जे पायो त्यही टाइटल लेखिदिने, मान्छे म मृत्युसँग लडिरहेछ म भनेर मेरो छोरालाई चाहिँ दुनियाँ म यत्रो दिन भयो, आज चाहिँ तपाईँको 13 दिन भइसक्यो हस्पिटलमा बसेको।
13 दिनको आज चाहिँ 13 दिनमा तपाईँहरू आउनुभएको छ। यहाँ धेरै मिडियाहरू कर्मी साथीहरू आउनुभएको, सबैले त्यस्तै टाइटल लेखिदिएपछि के हुन्छ?
ओके, आजसम्म कतिपयले भनिरहेका छ सचिन परियार कहाँ छन्, हामीले देख्न पनि पाएको छैन, पैसा मात्रै उठाइरहेको छ कलौटीले, के बिजनेस गरेको त होइन कि भन्ने खालका पनि प्रश्नहरू आइरहेका।
कसले दियो, कति लाख दिए सचिनलाई अहिले मलाई उपचार गर भनेर? ल कसले दियो मलाई डाइरेक्ट ल भन्नु, ल कसले दिएर भन्नु मलाई।
ल तपाईँ ठ्याक्क भन्नुहोस्, आजका दिनसम्म जुन दिनदेखि तपाईँले सचिन परियारलाई अस्पतालमा भर्ना गर्नुभयो त्योदेखि आज 13 दिन भयो भन्नुभयो, 13 दिनसम्म कति रकम उठ्यो?
रकम उठेको छैन, अब चाहिँ उपचार गर्दा ठिकै छ।
यसको अर्थ कसैले पनि आजसम्म सहयोग गर्नु भएको छैन।
उठाएको सहयोग चाहिँ थोरै धेरै अब सामाजिक अभियन्ताहरू साथीहरूले धेरैले गर्नुभएको छ, गर्न चाहिँ थोरै थोरै। अब उहाँहरूले जति सहयोग लिनुहुन्छ, अहिले सहयोग ल्याएर 5,000 दिनुहुन्छ, 5,000 लगेर औषधिमा खर्च हुन्छ। अनि त्यो सहयोग सङ्कलन गरेर बस्ने त होइन नि त, म त छोरालाई उपचार गर्न बसेको मान्छे हो नि त।
कतिपयले भनिरहेका छन् कि यो तेजेन्द्र परियारले पैसा अब काम गर्न सक्दैन, पैसा उठाउनुको लागि यो नाटक गरिरहेको छ।
अनि छोरो चाहिँ त्यही भनेर मेरो छोरालाई र म माथि खेलाड गरेर मेरो छोरो मार्नको लागि कतिपय तिनी चाहिँ त्यो भन्नेहरूले हामी माथि लाएर त्यस्तो भन्नुहुन्छ होला, हाम्रो चाहिँ ज्यान लिनको लागि भन्ने जस्तो लाग्छ मलाई।
यो पछिल्लो समय यो एक किसिमको तपाईँमाथि र तपाईँको छोरामाथि यो षड्यन्त्रपूर्वक तरिकाले एक किसिमको त्यो समूह नै लागि परेको छ, त्यसको मतलब
मलाई समूह भन्दा नि व्यक्तिहरू कोही एक दुई चारजना व्यक्तिहरूले लागि परेर त्यस्तो गरेका छन् कि जस्तो लाग्छ मलाई।
फेक आइडीहरूबाट त्यस्तो हो।
फेक आइडीहरूबाट अब चाहिँ मलाई गिराउनलाई र अनि मलाई जे गरे नि हुन्छ भनेर मेरा कुराहरू अन्धविश्वास गराएर मेरो छोराको ज्यान लिन खोज्नेहरू जस्तो लाग्छ मलाई उहाँ।
ओके, तपाईँले भन्दाखेरि केही समय अगाडि अथवा पहिला नै यो एउटा भिडियो टिकटक अथवा सामाजिक सञ्जालमा तपाईँ एउटा दोहोरी साँझमा एकदम मैमात्त भएर नाचेको भिडियो पनि यति बेला आइरहेको छ। यो भर हिजो आजको नै यो सचिन परियारको जुन बिरामी भइसके पछाडि उठेको पैसाले तपाईँ दोहोरीमा अथवा डिस्को डान्समा गएर नाच्नु भएको हो या पहिलाकै हो? के हो?
यो तपाईँले गलत प्रश्न गर्नुभयो होइन। तपाईँले नि आफै 6-7 महिना अगाडि देखिसक्नु भएको छ त्यो क्लिप मेरो चाहिँ नाचेको होइन, मलाई थाहा छ खुतै। तर चाहिँ यो पुरानो भिडियो ल्याएर अहिले चाहिँ मलाई यसरी त्यो उस गर्न पाइँदैन। कसम मैले चाहिँ नाङ्गै नाचेको छैन त्यहाँ, म मात्रै एक्लै नाचेको पनि छैन कि त्यहाँ सबै नाचे।
बदनाम गराइएको हो तपाईँ?
म भन्दा अझै फिटान भएर रक्सीले त्यहाँ मातेर नाचेको थिएँ। म त त्यहाँ रमाइलो झुमेको मात्रै गएर अरूले साथीहरूले गराउन जाउँ एकछिन नाचौँ नि त भनेको उसमा गएर स्वीकार्य भएर म नाचेको। एउटा इज्जतले पनि चाहिँ गइसके पछाडि हामीलाई किनभने सम्मान गरेर कलाकारको हैसियतको कला हो यो भन्ने सोच्ने जो व्यक्ति थियो, यो चाहिँ यहाँ आउँदैन होइन। त्यही पनि पोखरा, त्यो पोखरा किङ्स क्लबमा हामी घुम्न गएको बेलामा पहिला छोरो ठिक हुँदाखेरि म राम्रै खुसी राजी हुँदाखेरि त्यतिखेर अब घुम्दै गर्दाखेरि साथीहरूसित गएर यसो नाचेको त्यहाँ देखेको। अब त्यो अब साउन्डभित्र पछाडि कलाकार मान्छे हो भन्ने सबैलाई थाहा छ, कलाकारको बाउ हो भन्ने, बाल कलाकारको बाउ हो सचिन परियारको भन्ने सबैलाई थाहा छ। हामी एक कलाकारको बाउ भएन आफै नै दोहोरीहरू गाउने, त्यही माथि त्यो दोहोरी पनि होइन खासमा, त्यो डान्स त्यो के हो क्लब हो त्यो एउटा, त्यो क्लबभित्र म मात्रै नै मन्त्रीहरू पनि गएर नाच्छन् नि त। अनि ती मन्त्रीहरूका नि क्लिप काटेर हाल्न सक्दैनन्।
अब फेरि जानुहुन्छ या हुन्न तपाईँ?
म त यस्तो हुन्छ फेरि जाने भन्ने कुरो हुन्न नि त। कलाकार मान्छे गीत गाउनलाई बोलाउँछन्, ल तपाईँ आइदिनु पर्यो है यहाँ भन्यो भने जान परेन त। म पारिश्रमिक दिन्छन्, पैसा दिन्छन् भने म नजाने, जानु पऱ्यो नि त।
पारिश्रमिक दिएर बोलायो फेरि तपाईँकै त्यहाँ पारिश्रमिक अथवा तपाईँकै पैसा खर्च भयो भने?
म त यस्तो हो, मसँग पैसा नभएर म कमाउनको लागि जाने हो नि त, म त्यहाँ रमाउनको लागि जाने होइन नि त।
ए दोहोरीमा पनि तपाईँ पैसा कमाउनु जानुहुन्छ उसो भए?
म दोहोरीमा पैसा गीत गाउने पैसा ल्याउने, त्यो आजसम्म त त्यो हिसाब किताबै छैन।
कति कमाउनु भएको छ?
अब तपाईँलाई अब मेरो फ्यामिलीसित बस्ने मान्छे एकचोटि गयो भने 10,000 5,000 कसैले अब अलि धेरै नै दिन्छन्।
ओके, योभन्दा विगतलाई अलिकति फर्केर हेरौँ। यहाँभन्दा अगाडि सचिन परियारको जुन बिरामी भइसके पछाडि आर्थिक सङ्कलन जो भएको थियो, त्यो आर्थिक सङ्कलनमा बिरामी खर्च कटौती गरेर 8 लाख रुपियाँ बचेको भन्ने नि सामाजिक सञ्जालमा केही साथीहरूले पोस्ट गरे। त्यो पैसा चाहिँ तपाईँले कहाँ के कति खर्च गर्नुभयो?
त्यस्ता तपाईँहरूले अहिले सोध्ने विषय चाहिँ होइन होइन। एउटा कुरा तपाईँलाई पनि त्यो थाहै छैन एक्ज्याक्टली के हो भन्ने। जसले त्यो न्युजमा फैलाएर लेखेछन् स्ट्याटसहरू त्यसलाई पनि थाहा छैन कि कति पैसा थियो के थियो भन्ने होइन।
कति थियो तपाईँको मुखबाट सुनौ त ल।
मेरो मुखबाट त मैले जति सचिनको चाहिँ 5,95,000 मैले चाहिँ हालिदिएको छु। यस्तै हो 5,85,000 95 या कति छ, तर लेखेको मसँग कागजहरू छन् के बकाइदा ब्याङ्कमा राखेका भौचरहरू।
त्यो पैसा अहिलेसम्म छ?
अहिलेसम्म हुन्छ त एक वर्ष अगाडिको 13-14 महिना अगाडिको हुन्छ त अहिलेसम्म पुग्छ त बिरामी मान्छेलाई उपचार गर्दा।
एक महिनामा
अनि त्यसलाई खाना परेन, त्यसलाई चाहिँ डाइटिङ गर्नु परेन, त्यसलाई औषधि उपचार गर्नु परेन, फलोअप चेकअप गर्दाखेरि कति पैसा लाग्छ, अनि त्यो बिरामी भइरहेको छ।
कति जति म्याक्सिमम् खर्च हुन्छ?
म्याक्सिमम् एक महिनामा 25-30 हजार जति खर्च हुन्छ।
25-30 हजार खर्च हुन्छ।
अनि
तपाईँले अहिले पछिल्लो समय दोस्रो चाहिँ सचिन परियार बिरामी हुँदाखेरि चाहिँ यहाँ तपाईँले भर्ना गर्न ल्याउँदाखेरि चाहिँ त्यो रकम कति बचेको थियो?
त्यो अझै पनि अझै नै होला नि, अलिअलि त र होला नि त, 50-60 हजार त अझै नै होला नि, अझै नै होला, बच्यो होला।
50-60 हजार।
त्यो नबच्ने कुरै हुन्न नि। खाता जिरो गराएर बिरामी मान्छे राखेर बस्ने मान्छे बस्ने कुरो त भएन। भन्नेले बाहिर जे पनि भनिदिन्छन्, बाहिरका कुरा सुनेर सम्बन्धित मान्छे को हो, के हो, कहाँ छ, के बस्छ, कहाँ कसरी हिँड्छ, कसरी खान्छ, सचिन परियार कहाँ छ भनेर थाहा नपाउने मान्छेहरू 81 सचिन परियार बिरामी भएपछि यसलाई चाहिँ क्षतिपति उडाम्ला भनेर बसेका तिनी शत्रुहरूले चाहिँ एक दुईजनाले गरे भनेर सबै त्यही पक्ष लाउनु त भएन नि त।
ओके, अहिले पछिल्लो समय जुन अघि पनि मैले भनिहालेँ सचिन परियार कहाँ छन्, यो हस्पिटलको नाम लिएर एउटा त्यो आफ्नोले कमाउने भाँडो बनाइरहेको छ तेजेन्द्र परियारले भनिरहेका छन् होइन?
तपाईँ नि त हस्पिटलमै आएर सोध्नु भएको छ नि होइन र?
पक्कै पनि।
मलाई के रहर छ हस्पिटलमा आएर बस्नलाई? छोरो बिरामी नभए भए म चाहिँ दुनियाँलाई चाहिँ रुँदै चाहिँ मैले चाहिँ भिख माग्न पर्ने स्थिति हुन्थ्यो र? पैसा भएको भए म चाहिँ छोरालाई धन्दा गर्ने मान्छे, म त्यस्तो खाले बाउ हो। त्यो गर्नु थियो भने त मैले छोरछोरी नै पाउनु थिइनँ नि। त्यस्ता पनि कुरा हुन्छन् कहीँ। आफ्नो छोरो यार मृत्युसँग लडिरहेछ, माथि आइसियुमा बसिरहेछ, मान्छेले यहाँ दुनियाँभरका चाहिँ कुरा काटिदिने त्यो पनि तरिका हो यार।
कतिपयले के भनिरहेका छन्, अब तेजेन्द्र परियारको गोजीमा पैसा सकियो त्यसपछि मात्रै यो दोस्रो फन्डा निकाल्यो भनिरहेका छन्।
त्यस्तो म त्यति गिरेर गएर काम गर्ने मान्छे व्यक्ति होइन। मैले आफै पनि सिलाएर, मैले आफ्नो हातमा सिप छ, मैले काम गरेर छोरछोरी पालेर नि बसे मान्छे हो। हिजो बिहान सचिन भाइरल नहुँदा नि कसैले हेरेको थिएन नि त, हेर्ने कुरा त थियो र। 10 वर्ष 9-10 वर्ष हुनसम्म कसैले हेरेको थियो र? मैले हेरेको थिएँ नि त। तिनी विगत हेर्नेको कुनै मिडियाले हेरेको छ, सोचेको छ तिनी कुराहरू। सचिन परियार कहाँ थियो, कस्तो थियो, कुन अवस्थाबाट यहाँ आयो भन्ने वास्तविक कसैलाई थाहा छ? कुनै मिडियालाई थाहा छैन।
तपाईँ छातीमा हात राखेर भन्नु एकदम हृदयदेखि नै तेजेन्द्र परियारले आफ्नो छोरा सचिन परियारलाई चाहिँ बिरामी हुँदा मात्रै होइन कि अन्य समयमा पनि जतिको अघि पछि अब बिरामी हुँदाखेरि माया प्रेम अथवा उसलाई चाहिने सहारा जति दिन्छ नि अघि पछि पनि त्यति दिन्छ या दिँदैन?
त्यति नदिएको भए त सचिन परियार यस्तो फल्न भनेर चिन्नी गराउने नै थिएन होला नि मैले।
यदि हेरचाह हुन्थ्यो भने फेरि यस्तो बिरामी हुने थिएनन् पनि भन्ने
त्यस्तो हेरचाह गरेर अनि रोग लाग्ने, हेरचाह नगरेर रोग नलाग्ने हुन्छ र कहीँ?
होइन, औषधिको टाइम मिलेन होला, अन्य कुराहरू पनि होला नि।
त्यो त त्यस्तो होइन नि त। औषधि टाइम नमिलेर बिरामी भयो त होइन नि त सचिन त। पहिला औषधि पहिल्यैदेखि खाने थिएन नि त। औषधि खान लाग्छ सचिनले 1 वर्षदेखि यता हो, बल्ल 1 वर्ष 14 महिना भयो औषधि खान लाग्छ सचिनले। त्योभन्दा अगाडि सचिनले औषधि खान परेको थिएन त। अनि हामीलाई थाहा हुन्न
ओके, कतिपय दर्शकहरूलाई अहिले पनि थाहा छैन कि सचिन परियार टिचिङ अस्पतालमा छन् भनेर, उहाँलाई चाहिँ थाहा दिनको लागि के भन्नुहुन्छ?
के भन्ने। अनि सचिन परियार एकदम आइसियुमा छ, सबै दर्शकले थाहा पाइसक्नु भएको छ होइन। त्यो मलाई चाहिँ तिनी अन्यत्र न्युज बनाउने, मेरो छोरा ज्यान लिनेहरू, मेरो छोरा सचिन परियारले गरेर खान्छ, यसलाई अङ्गो बढ्छ, यसलाई चाहिँ सिद्धाउने भन्ने टाइपका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मात्रै फेक न्युजहरू बनाएर चाहिँ हालिदिनु भयो हो। सचिन परियार चाहिँ अहिले मेरो हस्पिटलमा यहाँ मलाई के रहर छ सचिनलाई माथि बेडमा राख्ने, म यहाँ तल बसेर मैले चाहिँ त्यो गर्न मिल्छ कसैले? आफ्नो छोराछोरीलाई कसैले त्यस्तो गर्छ? नचाहिने कुरा गरेर हुन्छ?
ओके, उसो भए एउटा अर्को प्रश्न पनि गर्न चाहेँ मैले। जसरी तपाईँले अलिकति आर्थिक सङ्कलनको रूपमा चाहिँ अथवा भनौँ कसैले जति आफ्नो गोजामा होला त्यति सहयोग गर्ला, 500, 1000, 200 अथवा 5000, तपाईँ त्यसलाई पनि आर्थिक सहयोगको रूपमा लिनुहुन्छ या हुन्न?
मैले त 10 रुपियाँ दिएँ भने पनि आर्थिक सहयोगमा लिन्छु नि।
केही समय अगाडिका भिडियो हेर्ने हो भने त त्यसलाई त 5000देखि तल त गणना नै गरिएन भन्ने पनि कुरा आइरहेको।
होइन, तिनी भन्नेले तपाईँ जस्ता पत्रकारहरूले भन्ने पत्रकारहरूले गर्दाखेरि त्यो चाहिँ मेरो न्युज फैलिएको होइन। न मलाई त्यो भन्ने कोही पनि छैन, मैले भनेको पनि छैन अहिलेसम्म। तिनी मैले बोलेका पुरै न्युजहरू कुनैले हाल्नु भएको छ, कुनैले हाल्नु भएको छैन। मैले बोलेका पुरै कुराहरू हाले भए जे हो यथार्थ म त्यही बोलेको छु नि त। अनि मलाई 5 रुपियाँ दिए पनि मलाई त्यो आर्थिक सहयोग हो कि यति बेला एउटा सुईलाई तपाईँको एउटा सुईलाई 20 रुपियाँ पर्छ, एउटा 20 रुपियाँ दियो भने मलाई त्यो आर्थिक सहयोग भएन त। एकचोटि सुई लाउन भएन त, सुईमा औषधि हालेर लाउन भएन त, सुई त भयो नि, त्यो त आर्थिक सहयोग हो नि त। आर्थिक सहयोग नै भएन भनेर मैले भनेको छु कहीँ? त्यो नहुने कुरा चाहिँ गर्नै मिल्दैन, म भन्दा नि भनेको छैन। आर्थिक सहयोग चाहिँ सचिनलाई एकदम जरुरी छ अहिले पनि। मसँग पैसै छैन, सचिनलाई बचाउनु छ। मेरो मात्रै छोरो होइन नि त, मेरो मात्रै सचिन होइन नि त। मैले त पाएर जन्माएर 9 वर्ष हुनसम्म मात्रै मेरो साथमा थियो, अहिले 13 वर्षको भइसक्यो। 13 वर्षको फिल्डमा अहिले चाहिँ यो गाउने हिँड्ने डुल्ने क्रममा दुनियाँ संसारको के छ हजुर भनेर मन जितेर त्यसले गीत गाएका गीतहरू मिलियन मिलियन जाने भएर दर्शकले यहाँसम्म ल्याइदिइसकेपछि अहिले चाहिँ सिङ्गो नेपालीको छोरो भयो नि त सचिन।
त्यो कारणले गर्दा सचिनलाई चाहिँ सबैजनाले सहयोग गरेर बचाइदिनु होला। म
त्योभन्दा पहिलो चरणमा सचिन बिरामी हुँदाखेरि जति आर्थिक सङ्कलन सहयोग भइरहेको थियो, अहिले दोस्रो चरणमा चाहिँ त्यति अलि सहयोग नभएको कि के हो?
त्यति त्यो यस्तै त्यस्तै फेक न्युजहरू यिनी छन् नि, यिनीहरू यस्तै यस्तै न्युजले गर्दा धेरै गाह्रो परिरहेछ मलाई। हम्मे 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 पर्दा पर्दै छोरालाई चाहिँ अब चाहिँ बचाउन सकिन्छ जस्तो त लाग्छ मलाई, सकिन्छ, बच्छ छोरो होइन। डक्टरहरूले पनि राम्रै रिपोर्ट आएको छ, राम्रै छ, राम्रै हुन्छ, नआत्तिनु भन्नुभएको छ होइन। तर चाहिँ यिनी फेक न्युज बनाउने, मान्छेलाई गिराउने टाइपका गरेर चाहिँ तिनी न्युज हाल्दा टाइटल लेख्दाखेरि अलिकति असर त्यसरी परेको। सहयोग चाहिँ अब थोरै धेरै अब थाहा पाउने रियलमा मलाई अगाडि देखेका व्यक्तिहरूले बुझेकाले आएर गरिसक्नु भएको छ, गर्दै नै हुनुहुन्छ अझै।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ।
त्यही हो।
अन्तिममा चाहिँ सचिनको जुन बचाउ अभियान भनौँ अथवा आर्थिक सङ्कलन यति बेला गरिरहनु भएको छ, जसले पनि जो व्यक्तिहरूले आर्थिक सहयोग गर्न चाहनुहुन्छ उहाँले चाहिँ तपाईँले कसरी सम्पर्क गर्ने, के गर्ने?
मेरो मोबाइल नम्बर छ होइन, मेरो मोबाइल नम्बर एउटै मात्रै छ, अरू छैन होइन। म यत्रो मिडियाबाट बोलिरहेको हुन्छु। 9862 5873 82, 9862 5873 82, यो मात्रै एउटै नम्बर मेरो चल्छ। यो नम्बरमा कल गर्नुभयो भने देश विदेशमा, विदेशतिर बस्नेहरू, बाहिर बस्ने साथीहरूको लागि डाइरेक्ट मेरो वाट्सएपमा यो नम्बर सेभ गरेपछि वाट्सएप जोइन हुन्छ, मेरो वाट्सएप चल्छ। त्यसबाट वाट्सएपबाट मैले कुराहरू गर्न पाउँछु र अनि त्यसलाई चाहिँ बल्ल सम्बन्धित मान्छेले सहयोग गर्छौँ है भन्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई त म खाता नम्बरहरू हालिदिइराखेको छु कि सचिनको क्युआरहरू पठाइदिइरहेको छु राष्ट्रिय वाणिज्य ब्याङ्कको होइन, त्यसमा चाहिँ हालिदिनु भयो भने सही ठाउँमा पर्नेछ। अन्यत्रले चाहिँ सचिनको नाममा पैसा उठाउने, यस्तो गर्न पर्यो उस्तो गर्न पर्यो भन्न भन्दा नि डाइरेक्ट अहिले म आफैले भनिरहेको छु, मेरै चाहिँ सचिनकै बाबुकै खाता नम्बर छ, त्यो खाता नम्बर र लगायत क्युआर पठाइदिन्छु मैले, त्यसमा चाहिँ सहयोग गर्न सक्नुहुन्छ भन्नु।
समय र संवादको लागि।
जस्तो तेजेन्द्र सर, अब तपाईँ हस्पिटलमा दिन रात भनेर खटिराख्नु भएको छ, यस्तो कमेन्ट हेर्ने हो भने तपाईँ पुरै गाली नै गाली आइरहेको हुन्छ क्या। यसरी खटिराख्नु भएको छ, आँखा तपाईँको रातो रातो छ क्या नसुतेर, किन यो गाली चाहिँ किन गर्छन् होला?
यो मलाई यस्तो हो, यो नबुझ्नेहरूले यस्तै यस्तै त्यो भनिहाले नि, त्यसरी चाहिँ नराम्रा टाइटलहरू लेख्ने, एउटा राम्रो बोलेको पनि बोली राम्रो बोली काटिदिने अनि चाहिँ नराम्रो बोली हालिदिने गर्ने टाइपका भिडियो एडिट गरेर हालेको हुनाले मलाई धेरै असर परेको छ। सबै तपाईँहरू जस्तै सबै मिडिया त छैन नि त, तपाईँहरू आएर देख्नु भएको छ स्वयं सचिन बिरामी छ भन्ने त तपाईँहरूलाई खुद थाहा छ। अनि अब त्यो गाली गर्नेहरूलाई म केही भन्न चाहन्न कि उहीँ गाली गर्ने मान्छेले नै आएर भोलि बिहान उहाँहरूले नै सहयोग गर्न सक्नुहुन्छ। त्यसको लागि म चाहिँ गाली गर्नेहरूलाई नि बधाई दिन्छु।
कहिले टेन्सन हुँदैन त्यत्रो गाली आइरहँदा?
म चाहिँ टेन्सन ल्याएर के गर्नु, मै रहेन भने त छोरै बाँच्नलाई गाह्रो होला। फेरि मैले टेन्सन गरेर के गर्नु, मैले त छोरालाई त मैले आफ्नो किडनी बेचेर भए पनि बचाउँछु भनेर मैले अभिव्यक्ति पनि गरिरहेको छु। बोल्न नमिल्ने कुरा हो भन्छन्, तर चाहिँ अब आफ्नो छोराछोरीको लागि हुन्छ भने त के गर्ने त? छोरो बचाएर म चाहिँ नबाचे नि छोराले चाहिँ केही गर्छ भने म बाँचेर पो के हुन्छ र, छोरो बचाइदिन्छु भन्नेपट्टि म छु क्या। त्यो मान्छेले बुझ्नेले कसरी बुझ्छ, आफ्नो छोराछोरी भनेको त्यति माया हुन्छ कि छोराछोरीमाथि। छोराछोरी भनेको जिन्दगी नै तिनैको लागि समर्पण गरेर हामी चाहिँ बाँचुनसम्म समर्पण गरेर जिन्दगी आफ्ना छोराछोरीमाथि गरेर बाँच्ने हो नि त। एउटा बाउमा कति लाग्छ लाग्छ नि, त्यो माया यति लाग्छ उति लाग्छ भन्ने थोरै धेरै हुँदैन नि।
छोराको चाहिँ कति माया लाग्छ तपाईँलाई?
माया भनेको छोरछोरी जतिवटा 10वटा भए पनि एउटै माया लाग्ने हो, एउटा भए पनि छोरा छोरी एउटै माया हो, सबैलाई माया एउटै हो। त्यो यति लाग्छ उति लाग्छ भन्ने हुँदैन।
हस्पिटलको बसाइ कतिको गाह्रो हुँदो रहेछ?
यो यस्तो एउटा चाहिँ हस्पिटल भनेको चाहिँ हाम्रो चाहिँ कैदीबन्दीहरू बस्ने कारागारभन्दा पनि डेन्जर हो एउटा हिसाबमा, एकदम गाह्रो के। हामी आफै मानसिक तनावतिर गइन्छ कि यहाँ बस्दा बस्दै, किनभने अब बस्ने हो, काम हुँदैन, ठ्याक्कै काम हुने बेला मात्रै एकैछिन काम हुने, औषधि बोक्न जाने हो त्यति हो, अरू केही कामै हुन्न, कुर्ने हो हेर्ने हो। यहाँ त त्योभन्दा त हामीले काम गर्ने मान्छेलाई काम गर्न पाए अझै राम्रो, दिन राम्ररी बित्थ्यो नि त, मानसिक तनाव हुने थिएन मान्छेलाई। कतिखेर बिरामीलाई कस्तो हुने हो के हुने हो त्यही मात्रै दिमागमा घुम्छ, अनि त्यो भएपछि टेन्सन मात्रै हुन्छ, टेन्सन हुन्छ। अब टेन्सन भएपछि बाहिर निस्कनु छैन, के गर्नु अब, टेन्सन भयो भनेर मर्न नसकिँदो रहेछ। अब त्यस्तै छ, गाह्रो, धेरै गाह्रो हुन्छ हस्पिटलमा बस्न।
ओके, यहाँभन्दा पहिला सचिन बिरामी हुँदाखेरि तपाईँ कुरुवा बस्नु भएको थियो, त्यति बेला एउटा तपाईँले मदिरा सेवन गरेको पनि यहाँ भिडियोहरू आइरहेको थियो। अहिले पछिल्लो समय तपाईँले मदिरा सेवन गर्न पाउनु भएको छ कि छैन हस्पिटलमा?
त्यो तपाईँले यो गलत प्रश्न गर्नुभयो होइन। यस्ता गलत प्रश्नहरू गर्ने भनेको तपाईँलाई एकदम यो चाहिँ प्रश्नै नराख्दा राम्रो हो तपाईँले आफ्नो च्यानलबाट नि। यो प्रश्न चाहिँ के हो भने
साँच्चै तपाईँले मदिरा छोडेको कति महिना भयो?
मैले यो महिनाको होइन, म धेरै भइसक्यो मैले खान्न नि, मलाई त्यो मलाई मात्रै बनेको होइन, खाने साराले खान्छन् होइन, खाँदैमा मैले चाहिँ कसैलाई केही गरेको त होइन, तर आफ्नो मेरो स्वास्थ्यको लागि त्यो म माथि खन्ने रिस गरेर के अब यो अगाडि बढ्छ, यसलाई कसरी सिद्धाउने हो,
हो, तर तपाईँले संसारै खाए जसरी आउँछन् क्या सबै।
अब
यसले चाहिँ अब हिजो त्यही त तिनै मिडियाकर्मी साथीहरू अहिले छैनन् नि त फेरि। त्यतिखेर मलाई बिगार्नु थियो, त्यतिखेर मलाई नराम्रो गलत गराउनु पर्ने थियो, मेरो फाइदा उठाउनु थियो र पो सबै मिडियाकर्मी साथीहरू जुटेर चाहिँ यहाँ लागि परे। अहिले त अब मेरो चिन्ता गर्ने मात्रै हुनुहुन्छ नि त तपाईँहरू, मेरो चिन्ता नगर्नेहरू त तिनीहरूलाई पैसाको चाहिँ धन्दा गर्न थियो म माथि, अनि त्यहाँबाट किन आउनु, म त त्यस्तो पो भनिदिन्छु त।
ती दुश्मनहरू अहिले सखा भएका हुन् सबै।
अहिले छैनन् कोही पनि सखा मबाट तिनीहरू। अब म आफै छु नि त मेरो छोराको हेरचाह गर्ने। म त्यतिखेर पहिलोचोटि छोरो बिरामी हुने बेलामा नेपालमा नभएको बेलामा कति फाइदा उठाएँ। अनि मलाई यहाँ आएर पनि अब त्यो दिन मैले चाहिँ रक्सी खाएर म आफै मान्छे छोप्न गएँ होइन, मान्छे पिट्न गएँ होइन नि त। मलाई चाहिँ त्यो नराम्रो बनाउनको लागि त्यति भिडियो गर्ने, क्लिपहरू गराइदिने, हालिदिने गरेर मैले त्यही रक्सी खाएर पनि म त्यत्रो समयसम्म हस्पिटलमा बस्दाखेरि हस्पिटलका डक्टरहरूले सुद्धा थाहा पाउने थिएनन् कि म त्यसरी बसेको मान्छे हो। मलाई डोमिनेट गर्नको लागि मलाई आएर त्यही दिन तिनीहरू साथीहरूले थाहा पाए, अब यसलाई चाहिँ रक्सी खाएर रहेछ, यसलाई चाहिँ हामीले चाहिँ यसलाई यस्तो गराएपछि हामीले फाइदा यसबाट उठाउन सकिन्छ भन्ने टाइपले त्यो भिडियो बनाएर हालेका हुन्। खासमा म त्यस्तो गर्ने मान्छे होइन नि त, यो सार्वजनिक ठाउँ हो, यसमा त्यो गर्न पाइँदैन, हामीलाई कानुन लाग्छ भन्ने त मलाई थाहा छ नि त। म त्यो बुझ्ने मान्छेले पनि म त्यस्तो गर्दै हिँड्छु त। अनि मान्छेलाई सर्पलाई ढाडा हानेपछि त फर्केर टोकिहाल्छ नि सर्पले, अनि विष लाग्दैन त त्यो सर्पले टोकेपछि, त्यो त ख्याल गर्न पर्ने हो। तर मलाई चाहिँ त्यस्तै भयो क्या, मलाई आएर जिस्काएपछि त मैले के गर्ने त, अब तिमीहरू यस्तो गर्छौ भने म पनि के कम भन्नेपट्टि हुँदाखेरि त्यस्तो भयो। खासै त्यस्तो केही छैन। म रक्सी खान पाउने नपाउने भन्ने कुरो होइन, मलाई तैँले रक्सी खान पाउन्नस् भन्नुहुन्छ भने ल तेजेन्द्र परियारले भन्छ रक्सीको कम्पनी नै बन्द गर्दै हुन्छ नि त, रक्सीहरू नेपालमा नछिराए हुन्छ नि त, मेरै लागि मात्रै हो भने तेजेन्द्रलाई सिङ्गो नेपाली जनताहरूले त ल रक्सी छोडो कि नै, रक्सी खाएर फन्डा मच्चा भन्नुभयो होइन, तर यो कम्पनी नै बन्द गर्दा के होला, रक्सीका डिलरहरू बन्द गर्दा के हुन्छ? यो चाहिँ मलाई चाहिँ यो जनताको पब्लिकको चाहिँ एउटा चाहिँ सल्लाह मैले मागेँ। ल मेरो लागि त रक्सी चाहिँ नराम्रो रहेछ, मैले खान नहुने रहेछ, म मात्रैले खाने नै होइन, मभन्दा मन्त्री म एकचोटि म यो यहीँको फन्डाले गर्दाखेरि म यो चक्रपथ भन्छ नि के भन्छन्, त्यहाँ मलाई चौकीमा लग्यो क्या साथीहरूले, रातभरि मलाई त्यो जेलमा हातकडी लगाएर राखेका छन्।
एक रात बसेर पनि
त्यो पीडा छ मलाई, त्यो पीडा।
तपाईँ यता छोरा बिरामी है,
मेरो छोरो चाहिँ माथि छोरालाई खाना लिन झरेको टाइममा मलाई त्यस्तो गरायो नि त, वास्तविक कुरा, वास्तविक मेरो छोरालाई खाना लिन झरे बेला मेरो गोजीमा पनि फोन नभएको अवस्थामा मलाई तिनीहरूले बाटो छेकेका हुन् नि त खासमा त। त्यो तरिकाले मलाई चाहिँ त्यस्तो तरिका क्रियाकलापहरू यो क्यान्टिनमा खाना लिन गयो मान्छेलाई त्यस्ता क्रियाकलापहरू गरेर चाहिँ नि मलाई चाहिँ पुलिस चौकीमा सम्म ल रातभरि हातकडी लाउने, मैले कसको ज्यान मारेको थिएँ, कसलाई के गर्नु नगर्नु गरेको थिएँ, छोरा अनि म चाहिँ मलाई जेलमा लाने, तिनीहरूको नैतिकता त्यही हो, त्यही गर्ने हो, मलाई म माथि त्यस्तो अन्याय गर्ने, मैले बोलेकै छैन यिनी कुराहरू।
छोरा अस्पतालको सहियामा, तर तपाईँ चाहिँ जेलमा।
अनि तिनीहरूले चाहिँ जे भने नि हो नि, मैले केही भन्न नहुने, त्यो पनि तरिका हुन्छ। अहिलेसम्म सङ्घर्ष गरेर जति पनि चाहिँ अगाडि बढेका छौँ, डलर कमाउने चाहिँ घर बनाएको छौँ भन्ने त्यो घरै भत्काउन चाहिँ नपरोस्। मैले त्यो मेरो चाहिँ जति पनि भिडियोहरू मेरा चाहिँ नराम्रा नराम्रा क्रियाकलापका भिडियोहरू छन् साथीहरू, तिनी पुरै सम्पूर्ण साथीहरूलाई हटाइदिन मैले यो अनुरोध गर्छु। मैले हातै जोडेर भनेको छु, नराम्राहरू मेरो चाहिँ अनुमति बिना भिडियो जसले हाल्नु भएको छ नि त्यो सबै चाहिँ तपाईँहरूलाई कारबाही कानुन लाग्छ भन्ने आफैले बुझ्नु भएको छ, यो चाहिँ हटाइदिनु होला, मेरो अनुमति बिना भिडियोहरू नहालिदिनु होला भन्न चाहन्छु। हिजो बिहान दुःखहरू मसँग कति छन् भने मलाई मात्रै थाहा छ, कसैलाई थाहा छैन। मेरो छोरो अहिले मृत्युसँग लडिरहेको छ हस्पिटलमा, हस्पिटलमै सचिन परियार छैन भन्ने न्युज बनाइदिने, हस्पिटलमा सचिनलाई औषधि खुवाउन हुन्न, त्यसलाई जाँड खाएर सक्छ, त्यसलाई पैसा दिन हुन्न भन्ने गर्नुहुन्छ साथीहरू। जसले त्यो लेख्नुहुन्छ त्यही व्यक्ति आएर मेरो सचिनको चाहिँ औषधिको बिल तिर्दिनुहोस्, बल्ल तपाईँलाई मैले मान सोध्छु, नभए मेरो कन्न पछाडि कुरा नकाटिदिनु होला भन्न चाहन्छु।
त्यसो भए धेरै चित्त दुखिया छ यो टाइटल।
मलाई साह्रै टाइटलहरूबाट त साह्रै चित्त दुखिया छ, एकदम मलाई चित्त दुखिया छ नै। मेरो भोलि बिहान मेरै छोराले के भन्छ, मेरो छोराले आफै गएर मेरो सचिनले मुद्दा हाल्यो भने के होला, मेरो बाउमाथि यस्तो गरेछन् दुरुपयोग यो फल्ना फल्ना मिडियाकर्मीले, फल्ना फल्नाले मान्छेले भनेर भन्दाखेरि के हुन्छ?
मेरो छोरो अब बाँच्छ नि त, मलाई थाहा छ नि त, डक्टरहरूले हामीले बचाउन सफल भएको छौँ सचिनहरूलाई, तपाईँ चिन्ता नगर्नुहोस् भनिसक्नुभयो नि त।
ए त्यो भनिसक्नुभयो डाक्टर साहब।
डक्टरहरूले भनिसकेपछि त अब त सचिन बाँच्छ भन्ने मलाई नि ढुक्का भयो नि त। अब सचिन बिस्तारै दर्शकको मायाले गर्दा यहाँसम्म ल्याइरहेको छु मैले। आज 13 दिन भइसक्यो सचिनलाई हस्पिटलमा कुरेर बसेको। सबैले सहयोग गरिदिनु होला। म जस्तो बोल्छु मेरो व्यवहारै त्यस्तै छ। किनभने मेरो बोल्ने शैली भाषाले गर्दा, मेरो मुखले गर्दा नि मैले अलिकति दुःख पाएको हो कि कतै कतै पनि भन्ने मलाई लाग्छ होइन। मेरो बोली भाषा शैली पनि साथीहरूसित बोल्ने नि यस्तै हो, म मायाले बोल्ने नि यस्तै हो, रिसले बोल्ने नि यस्तै हो, चाहिँ म खुसीले बोल्ने नि यस्तै हो क्या। कहिले पनि म हाई हुई गर्ने, नरम हुने, त्यो काउलो पार्ने म कहिल्यै पनि गरिनँ। दर्शकको अगाडि म सधैँभरि यस्तै गरेर बोलेँ। त्यसको लागि म मेरो बोली चित्त बुझ्दैन भने त्यसको लागि I'm sorry, मैले दर्शकको अगाडि सरी माग्छु। हिजो बिहान दिनमा मेरा गल्ती कमजोरी कति भए त्यसको लागि पनि म सरी मागिरहेको छु, माग्नै पर्छ मैले कतै गल्ती गरेर रहेछु भने। तर यदि म सत्य रहेछु, सही रहेछु भने मेरो छोरो राम्रो होला, तपाईँको भाइ भतिज राम्रो होला। सचिन परियार मेरो मात्रै छोरो होइन, सिङ्गो नेपालीको छोरो हो। त्यसको लागि सचिनलाई चाहिँ बचाउनको लागि अनुरोध गर्छु मैले, यही नै भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद।